Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
ओहो डिजराजजी, तपाईँ पनि त्यतै बसेर सुनिराख्नु भएको छ। आउनुहोस् आउनुहोस्, यतै आउनुहोस्, तपाईँलाई जोकतन्त्रमै स्वागत छ नि।
ल, thank you very much,
सबै पो अटाइँदैन त, तपाईँ त अटिहाल्नुहुन्छ नि।
thank you.
के छ
ठिक छ समग्रमा।
समग्रमा यो जोकतन्त्र भन्ने मेरो पसलको नाम चाहिँ कस्तो लागेको छ तपाईँलाई?
अब नेपालमा संसदमा लोकतन्त्रको कुरा हुन्छ, जनताले भोगतन्त्रको कुरा गर्छन्, तर यो पसल चाहिँ जोकतन्त्र रहेछ, माने यो पसलको नामै सुपरहिट छ।
यो चाहिँ नेताहरूको लोकतन्त्रको कुरा, जनताको भोगतन्त्र भनेको समग्रमा जोकतन्त्र हो भन्ने हिसाबमा चाहिँ यो पसलको नामैले हिट खान्छ नि।
अरे क्या बात है।
भने बिस्तारै बिस्तारै बोल्ने क्या साह्रै। ओ चिया साउजी, उहाँलाई चिन्नु भएको छ? फ्रेन्च कट दारी। यता हाम्रो ग्राहकहरू, ए उहाँहरूले चाहिँ चिन्नु भएको छ धेरै। अनि जुत्ता दाई, ओ मोटो दाई, उहाँलाई चिन्नु भएको छ? ए उहाँ भने यही बाटोको गीत गाउने मान्छे। आज फेरि संयोगले बाटोकै कुरा गरिरहेको, त्यही भएर तपाईँ पनि ध्यान दिएर ए बाटोको कुरा आयो भनेर सम्झ सुनेर बस्नु भएको रहेछ। तपाईँको गीत छ नि, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ। फुल रोप्ने खालको बाटो कहाँ छ दिलजाजी? बरु यो गीतलाई यसरी गाएको भए हुन्थ्यो, तिमी आउने बाटोमा धान रोपिदिए तिमी आएनौ।
अब नेक्स्ट टाइम बनाउँदाखेरि चाहिँ त्यसो भन्नु पर्ला। अब बाटोमा फुल नरोपे फेरि गोलबेडा रोप्ने पनि कुरा भएन नि त।
अनि फुल फेरि अब तपाईँ साह्रै बिस्तारै बोल्ने मान्छे क्या, तपाईँ एकदम मृदुभाषी त मृदुभाषी होइन, सुन्दै नसुन्ने गरेको मृदुभाषी भएपछि पनि मजा नआउने क्या। डर लाग्यो क्या तपाईँलाई?
भन्नु लागेको छैन।
अब यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ कि तपाईँलाई त्यही कारणले पनि डर लाग्यो कि जस्तो लागेको छ। कसैले केही भन्नुहुन्न, यहाँ सुन्ने हो उहाँहरूको काम। तपाईँको त्यो गीत छ नि, पहिले एकचोटि चाहिँ यसरी पनि गाइन्थ्यो अरे, शान्ति प्रक्रिया पुरा नहुँदाखेरि, तिमी आउने बाटोमा बम राखिदिए तिमी आएनौ, आर्मीलाई सम्बोधन गरेर गाउनु।
अब बमै बाटोमा राखेपछि कसरी आउने त?
उहाँ चाहिँ हाम्रो डिजराज पौडेल गायक, अब भन्नै पर्दैन क्या। बस्नुहोस्, तपाईँ साह्रै बस्न नपाएर तपाईँ गलेर हो कि साह्रै बिस्तारै बोल्नुभयो क्या।
हो, अलिक गर्मी गर्मी पनि भयो कि अलि एसी चलाउनु पर्ने कन्डिसन आयो।
अब बाहिरै त मलाई एसी चलाउनु पर्यो। अनि तपाईँको गीतहरू यसो सुन्छु बडो रमाइलो लाग्छ। जस्तो त्यो एउटा गीत छ नि, सुनैको दरबार, एकचोटि सुनाइदिनु न।
सुनैको दरबार दिन तिमलाई सक्दिन, चोखो माया देउला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। पुरा
आऊ फेरि सिउला हजुर। खास त तपाईँ त अरुणा लामा नबितिकन चाहिँ गायक हुनुपर्ने मान्छे के खास, किनभने अरुणा लामाको गीत सुन्नु भएको छ नि एउटा, पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
कसरी? हजुर, त्यही भएर त मैले मायाले टाल्ने भनेको छु।
मायाले टाल्ने।
अरे क्या
ए त्यही त, तपाईँको गीतमा त छ नि त, फाटेको मन बोकी सधैँ जिउन सक्दिन।
छ, आउँछ, आऊ फेरि सिउला हजुर।
अर्को एउटा छ नि तपाईँको के, सुनको पैँचो सुनैले तिरौला, गुणको पैँचो गुणैले तिरौला। ल त सुनको पैँचो सुनैले तिरौला, गुणको पैँचो गुणैले तिरौला। तपाईँ पल्लोमा बस्नुहोस्, यहाँ हामी फेरि घुमी घुमी बस्नुपर्छ क्या।
गाइदिउँ, उभिएर ठिक छ,
तपाईँलाई फेरि अर्को मुढा चाहिँ सजिलो थियो कि भन्ने लाग्न सक्छ भनेर।
उभिएर गाउँ कि बसेर गाउँ? यहाँ यसो अडस लगाएर गाउनुपर्छ कि क्या हो, होइन?
ल त्यसो भने मै उठेँ, गाइदिउँ।
गाइदिउँ त म। सुनको पैँचो सुनैले तिरौला, नुनको पैँचो नुनैले तिरौला, छाडी गयो नभन्नु मेरी निर्माया, गुणको पैँचो गुणैले तिरौला।
वाह वाह वाह, क्या छ गीत चाहिँ, बाफ फिलिङ्स चाहिँ छ कि गीतमा।
एक्ज्याक्टली। तर यसको म्युजिक भिडियोलाई पनि राम्रो जज न्याय दिनुभएको छ हाम्रो सावन अधिकारीजीले।
तर एउटा के छ भन्दा नि, तपाईँले एउटा चाहिँ के छ भन्दाखेरि यो गीत तपाईँको एउटा गीतको कारणले नेपालको क्रिकेटलाई अलिक घाटा परेको छ भन्ने छ के।
कसरी?
तपाईँले चाहिँ चौकाले चाहिँ हुन्छ सबै जिताउँछ भन्नुभएको रहेछ, छक्का चाहिँ नभनेको कारणले गर्दाखेरि छक्का हानेनन् भन्ने कुरा छ नि त।
हो, मेरो गीत त पहिला तिमी आउने बाटोमा पनि त्यस्तै भयो, बाटोमा फुल रोप्नु कसरी आउने होइन, सुनेको दरबार पनि सुनकै कुरा मात्रै हुन्छ।
हजुर, बाटोमै फुल रोप्नुभयो।
म कहिले
सुनको दरबार फेरि कसले सुनको दरबार चाहिँ दिन सकेका छ अहिलेसम्म?
भए त दिने, नभए कसले दिने होइन। फेरि म कहिलेकाहीँ सुनको मात्रै कुरा गर्दिनँ, कहिले जुनको कुरा गरिदिन्छु, कहिले उनको कुरा पनि गर्छु नि त, कहिले घुनको पनि कुरा गर्छु, नुनको कुरा गर्छु।
कहिले गुणको पनि कुरा गर्छु।
यो मौका परेपछि यस्तो भयो कि यो अचानक हुन्छ नि, अब यो मन त हो नि वास्तवमा, सबै कुरा उमेरमै गरिन्छ होइन।
मन हो, मन गरिन्छ।
मौका पऱ्यो भने मान्छेले चौका हान्छ भनिन्छ नि त। त्यही शीर्षकमा चाहिँ यसको पनि राइटर बी पाण्डे हो, सङ्गीत चाहिँ मेरो आफ्नै हो। एक लाइन गाइदियो तपाईँको लागि,
एक लाइन होइन, दुई तिन लाइन यता सबैको लागि, मेरो लागि मात्रै होइन।
ल सबैजनाको लागि है त।
उता चिया चौतारीको साउजीले अनुहार हेर्नु पर्यो भन्दै हुनुहुन्छ फेरि।
ए मेरो अनुहार हेर्ने, ल ठिक छ। ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि जितिन्छ हरेकै बाजी, चौका परेपछि मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, हो साँच्चै आँटिन्छ उमेरैमा मायाले।
परेपछि म चौका परेपछि उमेरैमा उमेरैमा आहा आँटिन्छ उमेरैमा आहा। गीत चाहिँ बुलेटै रहेछ। यत्रो गीत सुनाउनु भयो, म तपाईँलाई जोक सुनाइदिन्छु यो बाटाकै सम्बन्धमा।
ल सुनाउनुहोस्।
मापसे चेकिङ भइरहेको छ, हेर्नुहोस्, मापसे चेकिङ भइरहेको छ। एउटा मान्छे मोटरसाइकल कुदाउँदै हेलो होइन, यो बाइक त जाँड लाग्दैन लाग्दैन त मान्छेलाई। प्रहरीले झ्यापसमा त हो, यत्रो धेरै रक्सी किन खाएको? स्याप बाध्यता। कस्तो बाध्यता रक्सी खाने? स्याप बोतलको बिर्गै हराएछ। सिद्ध्याउनु पऱ्यो नि त। अर्को एकचोटि के भएछ भने ट्राफिक सप्ताह चलिरहेको रहेछ, राम्रो ड्राइभिङ गर्ने मान्छेलाई पुरस्कार दिने भनेर प्रहरीहरू बसिरहेका रहेछन्। एउटा मान्छे चाहिँ सिट बेल्ट बाँधेर सर गाडी कुदाउँदै गएको रहेछ, ट्राफिकले झ्याप रोक्यो होइन, त्यसपछि सिट बेल्ट बाँधिराखेको देखेपछि अनुशासित चालक भनेर ठाउँको ठाउँ 5000 पुरस्कार। 5000 पुरस्कार दिएपछि प्रहरीले सोधेछ प्रतिक्रिया लिँदै, तपाईँले यो 5000 पाउनुभयो, यसको तपाईँ के गर्न चाहनुहुन्छ? अनि उसले भनेछ, साप यसबाट चाहिँ मैले सबभन्दा पहिले लाइसेन्स लिन्छु, सबभन्दा पहिले लाइसेन्स लिन्छु भनेपछि त आमाले पछाडिबाट भन्नुहुन्छ, ए पुलिस भाइ पुलिस भाइ, यो मान्छेको कुरा नपत्याउनु, रक्सी खाएपछि यसले जे पनि बोल्छ। त्यति हल्ला खल्ला सुनेपछि पछाडि निदाइराखेका बाउ पनि जुरुक्क उठेछ, यसो हेर्छ पुलिस त अगाडि ला। अनि बाउले भन्छ, मैले अघि भनेको थिएँ नि यो चोरीको गाडीमा धेरै टाढा पुगिँदैन भनेर, देखिस्।
लभली।
ल त अब यो लभली लभली कुराकानीपछि तपाईँले लभली लभली गीत सुनाउनु हो, मैले लभली लभली जोक सुनाएँ। तपाईँको उन्नति होस्, फलोस् फुलोस्।
मेरो मात्र नभए यो जोगतन्त्रको पनि उन्नति हुनुपर्छ।
अब हुन्छ, अब यसो गर्नुहोस्, यता उता चिया चौतारीमा गएर तपाईँ चिया खानुहोस्, त्यहीँबाट मेरो गफ सुन्नु होला होइन।
हजुर, त्यहाँबाट
फेरि यहाँ गुनासो आउन सक्छ नि, कसैलाई काखा कसैलाई पाखा गरेर राजा राजेन्द्रले भन्ने गुनासो आउन सक्छ। तपाईँ ऊ चिया चौतारीमा चिया खाँदै गफसफ गर्नु होला होइन।
ओके, ल thank you.
अनि फेरि केही पऱ्यो भने तपाईँलाई मैले फेरि सम्झिहाल्छु, अनि एकछिनमा फेरि फेरि गफ गर्नुपर्छ है। ओके ल, हामी गाली गर्छौँ नि सडकलाई, हेर्नुहोस्, सडक भत्क्या छ, धुलो उठ्छ, हिलो हुन्छ, छ्याप छ, यो छ त्यो छ, सडक यस्तो भयो त्यस्तो भयो, थुक्क सडक भन्छौँ नि। बिचरा सडकलाई कति चित्त दुखायो होला। कमजोर पिच बनाइदिन्छन् मान्छेले, टायर बालेर बिगारिदिन्छन् मान्छेले, टायर बालेर बाटो बिगार्ने मान्छे, कमिसन खाने मान्छे, सारा चिज बिगार्ने मान्छे, गाली खाने सडक। कम्ता चित्त दुखाइ रहेछ सडकलाई। एउटा आत्मकथा पठाएको छ मलाई सडकले, सडकको आत्मकथा। यो चाहिँ डोजर मार्फत आएको, डोजर मार्फत आएको सडकको आत्मकथा तपाईँलाई म पढेर सुनाउँछु। यहीँ चाहिँ मैले प्रिन्ट गरेर निकालेको छु। सडकको आत्मकथा हेर्नुहोस्, कम्ता पीडा छ। डियर राजा, डियर कल्याण स्टाइलको, डियर राजा, गणतन्त्रले राजतन्त्रलाई पल्टाए पनि तिमीलाई भुँडी हल्लाउँदै मुन्टो हल्लाउँदै अरूको व्यङ्ग्य गर्दै हाई हाई कमाउने अवसर मिलेको देख्दा खुसी लागेको छ। तर तिमी एउटा राजालाई हेरेर खुसी मानेर के गर्नु? सबैको साझा मेरो व्यथा कसैले बुझ्दैन। म सडकलाई सबैले हेप्छन्, चेप्छन्, थुक्छन्, खकार्छन्, कोतर्छन्, पल्टाउँछन्, उचाल्छन्, थिलथिलो पार्छन्।
चाहिँदाको भाँडो नचाहिँदाको ठाडो जस्तो गर्छ। हेर्नुहोस्, मेरो शरीरमा बेला बेलै घमौरो र लुतो आउने गर्छ। यो भने चाहिँ उक्किने प्वाल पर्छ नि। उपचार राम्रोसँग हुँदैन। उपचार गर्नेहरूले पनि नेपालका डाक्टरले बिरामीको अपरेसन गरे जस्तो गर्छन्। एउटाले आउँछ भत्काउँछ, पिच गर्न भ्याएको छैन, अर्काले आउँछ फेरि भत्काउँछ। कहिलेसम्म खप्ने यो पीडा मैले? कहिले ब्वाङकी ब्वाङ खन्छन्, कहिले भ्वाङै भ्वाङ पार्छन्, पाप्रा उक्काउँछन्, घाउ बनाउँछन्, यता कोतर्छन्, यता उक्काउँछन्, मलाई विरूप बनाइसके। डियर राजा, त्यति मात्र होइन, मै माथि फोहोरको डङ्गुर थुपार्छन्। बाँसको घनाभन्दा अग्लो फोहोरको डङ्गुर मैमाथि बनाउँछन् अनि थुक्क बाटो भन्दै हिँड्छन् मान्छेहरू। चिटिक्क लुगा मात्र लगाएर के गर्नु, तिनको मन कहिल्यै सफा भएन। चिटिक्क लुगा लगाएर मात्र के गर्नु डियर राजा, तिनीहरूको मन कहिल्यै सफा भएन। घरभित्रबाट प्लास्टिकमा फोहोर पोको पार्छन्, फुत्त मेरै ढाडमाथि उत्याउँछन्, कहिले त मेरो नाकैमा पनि पर्छ। डियर राजा, सबैभन्दा भाग्यमानी त न्यु रोडका सालदाई र दरबार मार्गका मालदाई नै हुन्, किनभने त्यहाँ चाहिँ छोटा छोटा लुगा लगाएका युवतीहरू हिँड्छन्। सडक पनि बडो कामुक हुँदो रहेछ यार। एक दिन मैले सोधेँ दाई, युवतीहरूको हिलले टेक्दा त टाउको असाध्यै दुख्छ होला नि। मुसुक्क हाँस्दै नयाँ सडकको मालदाईले भन्यो, हिलले टेक्दा त भाइ अकुपङ्क्चर गरे जस्तो पो हुन्छ। के गर्ने डियर राजा, म त कस्तो कस्तो आफैले आफैलाई चिन्न सकिनँ। अभागी भनौँ भने म जस्तो भाग्यमानी कोही छैन जस्तो लाग्छ। लाठी मुङ्ग्री मसाल झन्डा बोक्दै नारी निमोठ्दै धाक धम्की र घुर्की लगाउने मै माथि उफ्रिनेहरूलाई ठाउँमा पुर्याएको छु। मन्त्री, प्रधानमन्त्री, सभासद बनाएको छु। न्यु खोज्ने घुर्की लगाउनेहरूलाई पनि ठाउँमा पुर्याएको छु। तर कहिल्यै पनि उनीहरूले मलाई गुणको पैँचो तिरेनन् राजा, गुणको पैँचो तिरेनन् डियर राजा, गुणको पैँचो तिरेनन्। मेरो व्यथा बुझ्ने यो संसारमा कोही भएन डियर राजा। म लमतन्न परेर सुतिरहने भएँ। म निदाएको बेला मैमाथि बलात्कार भइराखेको छ डियर राजा। योभन्दा अगाडि पढ्न सक्दिनँ, साध्यै पीडा, सडकको पनि यस्तो पीडा।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।